हिँड्दाखेरि केही समय हिँड्दाखेरि अहिले सबैलाई चाहिँ एउटा
त्यो तिमीले भारी बोकेको चाहिँ बुझिदिनु पऱ्यो क्या, होइन?
त्यो त बुझिदिनु पऱ्यो नि त दाइ, त्यसको फेरि महत्त्वै भएन नि त दाइ, आफ्नो दुःख गरेको होइन, एउटा सेक्रिफाइस त छ नि त, फेरि त्यो चाहिँ बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ।
त्यो भएन भने चाहिँ ऊ हुँदैन क्या। त्यो बुझिदिनुपर्छ। अनि अर्को कुरा चाहिँ म के भन्छु भने don't forget your roots.
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, हो
रुट चाहिँ बुझ्नु बिर्सिनु भएन क्या, कहाँबाट आएको, कसरी आएको, होइन, कसले कुन बेला कसरी दुःख गरेको थियो। अब खुसी एकदम सुख पाएको बेलामा चाहिँ दुःख पाएको बेलामा भारी बोक्यो, अनि सुख पाइरहेको बेलामा चाहिँ छुट्टेर गइदिने, यस्तो भयो भने त त्यहाँ भएन नि, एप्रिसिएसन भएन नि त तिमीले गरेको कामको।
त्यो चाहिँ हो दाइ, भएन भएन भएन, हो हो हो,
त्यही भएर अब त्यो अहिले चाहिँ जे भए नि राम्रै चलिरहेछ भनौँ न, बिर्सिनु हुँदैन।
आफ्नो धरातल चाहिँ बिर्सिनु हुँदैन भने तपाईँले भनेको कुरा सही हो दाइ, सही हो।
त्यही
अब बिर्सिँदैनन् होला नि, अब आफ्नो मेरो पनि त्यही हो केस होइन, दाइको पनि त्यही हो केस होइन। अब अहिलेसम्म त ठिक छ, चलिरहेछ, यसमा प्रब्लम छैन होइन दाइ।
हो, ठिक छ।
अनि एउटा एकदम रमाइलो किस्सा दाइको चाहिँ के छ भने दाइको मिसेस फिलिपिनो है, सिज फ्रम फिलिपिन्स राइट।
फिलिपिनो।
अनि यो मलाई अलिकति यो हुन त यो पर्सनल हो होइन, धेरै पर्सनल कुरा पनि भन्नु पर्दैन दाइले होइन, तर केही केही कुरा लाइक हुन्छ नि, दाइले भाउजूलाई चाहिँ कसरी भेट्नुभयो त खास?
अब यसमा चाहिँ कस्तो भने यहाँ चाहिँ नेपालमा पनि थियो गर्लफ्रेन्ड, नभएको होइन, अनि बिहा पनि
होइन, हिरै हिरै हुनुहुन्छ होइन, गर्लफ्रेन्ड नभएको त होइन होला पक्कै पनि।
त्यही त नि। अनि कस्तो हुँदो रहेछ भने यो एट्याचमेन्टमा चाहिँ तिमी जोसँग बढी समय बितायो नि त्योसँग चाहिँ एकदमै एट्याचमेन्ट हुँदो रहेछ क्या। त्यो माथि specially when you're outside abroad.
हो हो,
त्यो बेलामा मैले 2001मा म गएँ, त्यसपछि 2002मा चाहिँ मेरो प्रमोसन भयो एज अ सुपरभाइजर।
हजुर हजुर,
सुपरभाइजर भइसकेपछि अनि त्यहाँ चाहिँ ऊहरू हुन्छ, स्टेसनहरू हुन्छ, स्टेसन चेन्ज भयो। अनि त्यसको मेन म्यानेजर पनि नेपाली नै थियो। अनि त्यो नेपाली म्यानेजर, म सुपरभाइजर दुईजना। अनि त्यसपछि अनि अरू अरू स्टाफहरू गर्दाखेरि अनि त्यसमा चाहिँ दुईजना केटीहरू पनि थियो, फिलिपिन्सको केटीहरू।
ए ए
अनि त्यो मेरो साथीको नि फिलिपिनोसँगै बिहा भयो। अनि त्यसपछि उसले मर्निङको सिफ्ट हेर्थ्यो, मैले हेर्नुपर्ने आफ्टरनुनको सिफ्ट। अनि आफ्टरनुनको सिफ्टमा जहिले मेरो बुढी पर्ने। त्यसपछि सँगै बस्यो, सँगै कुरा भयो। त्यसपछि अब त्यो सिफ्टमा सँगै भनेको तिम्रो फेरि त्यो यस्तो स्टेसन थियो कि कस्टमरै नआउने क्या, एकदम ड्राई स्टेसन थियो।
ए ए
अनि दिनभरि कुरा गरेर मात्र बस्ने त्यहाँ काम। अनि त्यसबाट एट्याचमेन्ट बढ्यो, बढिसकेपछि अनि ऊ पनि एकदम सिम्पल फ्यामिलीको मान्छे, फिलिपिन्सको ऊ भइसकेपछि अनि त्यसपछि कुरा बढ्दै गयो। अनि त्यसपछि त्यो बेलामा दुबईमा नेपालीहरूले फिलिपिन धेरै बिहा गरिसकेको रहेछ, एकदमै केयरिङ हुने उनीहरू, चाहिँदोभन्दा बढी केयर गर्ने क्या।
ए
अब त्यस्तो बाहिर विदेशमा बसिरहेको बेलामा मान्छेले त्यस्तो केयर दिइसकेपछि त त्यत्तिकै फल त भइहाल्छ होइन।
त्यो त हो
अनि त्यसपछि त्यही हो, 2002बाट स्टार्ट भएर अनि हामीले सँगै बस्यौँ। अनि 2000 ए
चाहिने भन्दा बेसी के
कहिलेकाहीँ त किन रिस पनि उठ्छ बढी क्या, त्यो बच्चालाई प्याम्पर गरे जस्तो गरी त्यस्तो होइन। होइन, हाम्रो त अलिक त्यस्तो हुँदैन नि, नेपालमा हुँदैन नि त।
हाम्रो त्यस्तो अलिक त्यस्तो छैन दाइ नेपालमा त।
उनीहरूको चाहिँ त्यो उनै रहेछ क्या भन्नाले नेचरै त्यस्तो क्या। अनि त्यस्तो एक्स्ट्रा केयर पाइसकेपछि त अनि मान्छे त पग्लिहाल्यो, त्यही नै भएको हो।
पग्लिहाल्यो चाहिने भन्दा के ठिक ठिक। अन्त त्यसपछि कन्टिन्यू दिँदै हुनुहुन्थ्यो।
त्यो भयो। अनि त्यसपछि अनि पहिला अब त्यही त हो नि, बिहासम्मको त कुरा अलिकति पुगेको हुँदैन नि त त्यस्तो बेलामा। अनि पछि ऊ सिरियसै भइसकेपछि अनि उसले चाहिँ बिहाको कुरा निकाल्न थाल्यो, के हो नि त बिहा गर्ने नगर्ने भनेर। अनि त्यो बेलामा त्यो म्यानेजर साथीको पनि त्यही अर्को फिलिपिनी केटीसँग लभ परिसकेको थियो। अनि त्यसपछि उनीहरू चाहिँ बिहा गर्ने भनेर डिसिजन गरेर उनीहरू गएर फिलिपिन्समा गएर बिहा गर्यो।
ए
अनि म त फेरि अझसम्म फिलिपिन्स गएको छैन, फेरि छोरा मात्र गएको छ, त्यसको नि कहानी नै छ।
जानु भएन?
अनि त्यसपछि उनीहरूले बिहा गरिसकेपछि अनि त्यही त हो नि केटीहरूको, मेरो साथीले त बिहा गरिसक्यो, त्यो हामी कहिले बिहा गर्ने भनेर उसले चाहिँ 2005मा चाहिँ बिहाको कुरा निकाल्यो। अनि मैले चाहिँ बिहा अहिले नगरौँ, अलिक पछि नै गरौँ। त्यो बेला म रेडी पनि थिएन बिहा गर्नलाई, किनभने
ओहो, तपाईँ कति नै भएको थियो त्यो बेला? 22-24 वर्ष?
म त्यही 19मा गएको, 20, 21, 22 भनौँ न, 22-23 वर्षको थियो।
22 वर्ष।
अनि मेरो त घरको उनै मिलाउनु सकेको थिएन नि त मैले। अब गाउँमा घर थियो, गाउँ भनेको निजगढमा, अब त्यो बेलामा बत्ती पनि नभएको ठाउँ हो त्यो निजगढ भन्दाखेरि ल थिएन नि त त्यो बेलामा बत्ती थिएन।
हो र दाइ? त्यसले बस्दैन नि।
निजगढमा चाहिँ थियो, हाम्रो जुन चाहिँ निजगढबाट अलिकति माथि 5-6 किलोमिटर माथि हो सिङ्गोल भन्ने ठाउँमा।
ए
अनि मैले यसो विचार गरेँ, अब म घर त्यस्तो छ, विदेशी बुढीलाई लिएर गएर मैले त्यहाँ राख्न सक्छु त होइन, एउटा म स्टेबल भइसकेको थिएन नि त बिहा गर्न रेडी थिएन मैले।
फेरि त्यो कल्चरल ट्रेडिसनल धेरै कुरा फरक छ, कन्भिन्स गर्नु पनि गाह्रो हुनुपर्ने हुन्छ नि होइन।
गाह्रो हुन्छ त्यही त नि। हुन त मेरो बुढीको नेचर त्यस्तै जहाँ गएर पनि बस्न सक्ने थियो, हामी त्यति रिलेसनमा त्यति डिप भइसकेको थियो। अनि तैपनि मैले चाहिँ यसो सोचेँ अब श्रीमतीलाई त होइन विदेशी भएपछि त अलिकति राम्रै ठाउँमा लगाएर राख्नु पऱ्यो नि भन्ने विचार भएको थियो।
सही हो, सही हो नि हो।
अनि म चाहिँ अनि त्यो स्टेबल नभएको कारण चाहिँ पछि गरौँला भन्ने सोचाइमा भएर चाहिँ अनि त्यसपछि पोस्टपोन गरेँ। अनि पछि 2008मा चाहिँ अब लिभिङ टुगेदर भनेको त तिम्रो 2008 भनेको त हामी झन् 7 वर्ष जस्तो सँगै बसिसक्यो नि त। त्यो बेला चाहिँ मैले चाहिँ अनि it's now or never जस्तै लाग्यो क्या। अनि ठिक छ भनेर मैले घरमा पनि कुरा गरेँ। अनि मम्मीले के भन्नु भने हाम्रो मम्मी पनि फेरि एकदमै ओपन माइन्डेड हो क्या। मम्मीले एक शब्द पनि सोच्नु भएन क्या। उहाँले चाहिँ के भन्नु भने ल ठिक छ नि त, विदेशी नै भए पनि तैँले पाल्न सक्छस्, तँसँग तेरो श्रीमती त हो नि होइन, मेरो ऊ त केही पनि छैन, ल तैँले पाल्न सक्छस्, तँ खुसी छस् भने मलाई नो प्रब्लम भनेर मम्मीले भन्नुभयो।
सही हो, सही।
अनि ड्याडीलाई त नो अब्जेक्सन, ड्याडीलाई पनि प्रब्लम छैन। अनि ल ठिक छ भनेपछि अनि हामीले चाहिँ के गर्यौँ भने 2007मा चाहिँ म लिकर सपमा काम गर्थेँ एज ए क्यासियर। अनि लिकर सपमा चाहिँ एकजना फादर आउनुभयो, चर्चको फादर आएर चाहिँ अनि त्यो बेला हाम्रो बिहाको कुरा भइरहेको थियो। म चाहिँ कसरी गर्ने, अब कि फिलिपिन्स जानुपर्छ बिहा गर्नलाई कि नेपाल आउनुपर्छ होइन। अनि मैले चाहिँ होइन यहीँ बिहा गर्दा ठिक हुन्छ जस्तो लागेको थियो। अनि मैले चर्चमा गएर बुझेको थिएँ। त्यहाँमा चाहिँ चर्चमा चाहिँ के भन्यो भने यदि तैँले फिलिपिनो केटीलाई बिहे गर्ने हो भने चर्चमा बिहा गर्ने हो भने चाहिँ तँ क्रिस्चियनमा कन्भर्ट हुनुपर्छ भन्ने जस्तो कुरा निक्ल्यो।
ए
अब मैले आफ्नै धर्म फलो गर्नु होइन सकेको छैन होइन, अर्काको धर्ममा कन्भर्सन गरेर मैले के गर्छ होला त। अनि होइन बिहाको लागि त म यो कन्भर्सन गर्दिनँ भनेर त्यो सोचाइमा थिएँ। अनि ठ्याक्क त्यो जुरेको फादर आउनुभयो। अनि उहाँले चाहिँ के भन्नु भने मलाई चाहिँ वाइन चाहियो, क्रिस्चियनहरूको त वाइन गर्छ नि त, अनि एउटा राम्रो वाइन देखा अलिकति ठिकै रेटको 2-3 लिटरको वाइन चाहियो भनेर भनेपछि चाहिँ अनि मैले त्यो फादरलाई वाइन देखाइदिएँ। अनि त्यसपछि उसले के पछि अनि मैले चाहिँ के भन्यो भने फादर यस्तो यस्तो छ, हामी चाहिँ सँगै बसेको 6-7 वर्ष भयो, अनि बिहा गरौँ भनेर भनिरहेको छ केटीले, मिल्छ त चर्चमा बिहा गर्न भनेर भन्यो। अनि फादरले के भन्यो ल ठिक छ त्यसो पर्सि मेरो अफिसमा आइज भनेर भन्यो। अनि उहाँ गएँ। म यस्तो लक्की मान्छे कि नि त्यो फादर चाहिँ अमेरिकन फादर रहेछ, नेपालमा 5 वर्ष बसेको, फिलिपिन्समा त 16 वर्ष जति बसेको रहेछ।
ए ए
फेरि मेरो बुढीकै बकोलोत भन्ने ठाउँ हो त्यो चाहिँ, त्यहाँ त्यत्रो बसिसकेको रहेछ।
ए
अनि उसले ठ्याक्कै बुझ्यो तिमीहरू हिन्दूहरू के यो कन्भर्टमा चाहिँ तिमीहरूले विश्वास राख्दैन, मलाई थाहा छ, अनि त्यसपछि म बिहा गराइदिन्छु तिमीहरूको, तर उसले चाहिँ एउटा शर्त के भन्यो भने तिमीहरूको छोरा अथवा छोरी भयो भने चाहिँ त्यसलाई ब्याप्टाइज गराउँछस् भने चाहिँ म बिहा गराइदिन्छु भनेर भन्यो।
कन्भर्ट हुन सकिँदैन नि त। ए
मैले नो प्रब्लम, छोरा छोरी भनेर त होइन, मैले आफ्नो धर्मलाई उ गरिरहेको छु, बुढीले आफ्नोलाई गरिरहेछ, त्यसमा हामीलाई कुनै प्रब्लम छैन। अब छोराछोरी जन्मियो भने ब्याप्टाइज गरिदिउँला नि त, नो प्रब्लम भनेपछि। अनि त्यो पनि एउटा रेकर्ड पनि होला। त्यो फादर चाहिँ अमेरिकन फादरले चाहिँ के गर्यो भने फर्स्ट टाइम चर्चमा बिहा गर्दाखेरि विदाउट कन्भर्सन मिक्स म्यारिज भन्छ कि त्यसलाई चाहिँ, मिक्स म्यारिज चाहिँ सायद रेकर्डै होला नेपालीले गरेको, विदाउट कन्भर्सन गरेको उसले गराइदियो मलाई।
ए
अनि उसले चाहिँ खास के भनेको थियो भने त्यो छोरा अथवा छोरीको पनि खास भन्यो भने धर्म चाहिँ कसले डिसाइड गर्छ भने तेरो आमाले डिसाइड गर्छ भनेर भन्यो कि ऊ जहाँ हुर्किन्छ, यदि फिलिपिन्समा हुर्क्यो भने उसको आमाले, तेरो बुढीको आमाले गर्छ, यदि नेपालमा हुर्क्यो भने तेरो आमाले गर्ने हो, त्यो पनि थाहा छ उसलाई।
ए
अनि भनेपछि नो प्रब्लम फादर, म चाहिँ ब्याप्टाइज गराइदिन्छु, बिहा गराइदिन्छु भनेपछि उसले सब एरेन्ज गरेर अनि 2007मा हामीले चर्चमा बिहा गऱ्यो। अनि त्यसपछि अनि आएर 2008मा चाहिँ त्यहीँ गाउँमा सिङ्गोलमा निजगढमा गएर अनि नेपाली कल्चर अनुसार 2008मा बिहा गरेको।
ए त्यही त तपाईँको अब मैले त्यही भने ट्रेडिसनली रिलिजन हिसाबले होइन, कल्चरल हिसाबले पनि धेरै फरक छ नि त त्यहाँ त। अनि अब कति कुराहरू त अब नेपालमा अहिले त नेपालमा आएर बस्नुहुन्छ होइन, कति कुरा त नेपालमा एडजस्ट गर्नु पऱ्यो। नेपालको कति कुराहरू चाहिँ तपाईँको हामीले चाहिँ के भन्छ त्यसलाई, हाम्रो ट्रेडिसनहरू त दुनियाँ छ नि त फेरि, यहाँ दुनियाँ फेस्टिभल हरेक छ नि त फेरि। त्यो कुराहरूलाई चाहिँ अब भाउजूले चाहिँ अब त्यो भन्छ के भन्छ एक्सेप्ट गर्दै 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 घुलमिल हुँदै जानुभएको छ नि त होइन र। अनि अहिले आएर चाहिँ के छ त अवस्था दाइ?
अहिलेको अवस्था भन्दा पनि म तिमीलाई एउटा कुरा अझ एड गर्न चाहन्छु। मलाई त्यो गाउँको त्यो एकजना बुढी आमा हुनुहुन्छ, त्यो म जिन्दगी बिर्सिन्न।
भन्नु न।
अनि हामी त्यही गाउँमा बिहा भइसकेपछि अनि खोलामा नुहाउन जाने हुन्थ्यो क्या, त्यहाँ चाहिँ खोलामा नुहाउनु गइन्थ्यो। अनि मेरो बुढीमा म गएँ, अनि गएर फर्केर आउने बेलामा ठ्याक्क त्यो बुढीले देखिरहेको छ बिहा भएको छ, यिनीहरू चाहिँ फिलिपिनो केटी भनेर। अनि बाबु बाबु यहाँ आऊ त, यहाँ आऊ त भनेर बोलाएँ।
विदेशी केटी।
अनि बोलाइसकेपछि अनि यसो हेरेर भन्यो, बाबु बरु त्यो बुढीले दुई थप्पड हानोस्, तिमी चुप लाएर बस है, केही नभने हेर बिचरा कहाँ हुर्किएको, कहाँ जन्मेको मान्छे कहाँ आएर कर्म दिनुपर्छ हेर त भनेर त्यो बुढीले भने क्या।
ए
हो किन अब उसले व्यथा बुझ्यो नि त, भनेपछि अब एडजस्ट गर्न कति गाह्रो होला मान्छेलाई, हो किन?
त्यही त।
अब ऊ अर्कै उसमा भएको मान्छे नेपालको अब सबै कोही छैन उसको लागि त, म मात्र एकजना हो नि त, कुरा गर्नु पनि भाषा पनि मिल्दैन त्यो।
हो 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 हो
अनि त्यस्तो हुँदा पनि मेरो बुढीले चाहिँ मान्छु त्यसको लागि चाहिँ म बुढीलाई धेरै नै। अनि आयो, म अब घरमा नभए पनि आमा बाउहरूसँग एडजस्ट गर्ने। अनि उसलाई चाहिँ कस्तो लागेको छ भने नेपाली जुन हामी हाम्रो फ्यामिली चाहिँ जुन मिलेर बस्छ नि, मिक्स्ड फ्यामिली, त्यो चाहिँ उसलाई एकदम मन परेछ, किनभने उनीहरूको पनि अमेरिकन लाइफ हो क्या, सबै त्यही हो।
उता नि त्यही हो।
अनि त्यसपछि अनि सबजना मिलेको देखेर चाहिँ अनि अब घरमा बहिनी आउँछ, अङ्कलको छोरीहरू आउँछ, सबै आउँछ, उसलाई चाहिँ त्यो रमाइलो लागेको छ क्या।
ए
अनि त्यो भएपछि चाहिँ अनि अर्को कुरा के भयो भने बच्चा मेन कुरा त यहाँ बस्न सक्नु कारण भनेको उसले बच्चालाई हेरेर बस्न सक्छ नि त।
हो
अनि छोरा भइसकेको छ मेरो, अनि त्यसपछि त्यही भएर यहाँ आएर बस्दाखेरि चाहिँ अब हामी 2019मा आएको, पहिलो त्यस्तै त्यही 5-6 महिना हुन त ऊ पहिला पनि आएर धेरैचोटि बसिसक्यो, बच्चा जन्मने बेलामा पनि 5-6 महिना ऊ एक्लै बसेको यहाँ। अनि त्यसपछि जस एडजस्ट गर्दै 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 अहिले एकदम एज अ नेपाली भइसक्यो। अहिले तरकारी किनमेल गर्न जाने, बार्गेनिङ गर्ने, त्यो गर्न सक्ने भइसक्यो भनेपछि अरू त्योभन्दा बढी एडजस्ट के हुने। तरकारी किनेपछि धनियाँ फ्री भन्ने पनि आइसक्यो नि, त्योभन्दा बढी एडजस्ट चाहिँ हुँदैन होला।
तरकारी किनेपछि धनियाँ फ्री भन्ने सब अब भइसकेपछि त एडजस्ट त भइसकेको छ भनेर बुझ्नु पऱ्यो हामीले होइन।
भइसक्यो अब, त्यही बुझ्छु म।
ठिक ठिक त। अनि दाइ अहिले चाहिँ विदेशबाट तपाईँहरू दुईजना फर्किनु भयो होइन, अनि कतिमा फर्किनु भयो?
2019।
2019मा फर्किनु भयो होइन, 19मा फर्किनु भयो। अनि अहिले लाइफ कसरी चल्दैछ दाइ अहिले? आफ्टर 2019 लाइफ कसरी चल्दैछ त अहिले?
त्यसमा चाहिँ अब कसरी भन्छु भने मैले अब भने नि अब काठमाडौँमा घर बनाउने एम थियो, घर पनि बनाएँ, पैसा पनि राम्रै कमाएँ।
कति वर्ष लाग्यो दाइ घर बनाउनलाई?
घर बनाउनलाई मलाई ठ्याक्कै तिम्रो भन्नुपर्दाखेरि 2012मा मैले घर बनाएको, भनेपछि त्यस्तै 11-12 वर्ष लागेको छ भनौँ न। 11-12 वर्षमा बनायो। अनि त्यसपछि अनि त्यो बेलासम्म म फर्किने बेलासम्म चाहिँ के भइसकेको थियो भने यत्रो पैसा कमाइयो, अब चाहिँ अनि ठ्याक्क पैसाको भ्यालु बुझ्ने भइसक्यो थियो। पैसा भनेको चाहिँ सब थोक होइन रहेछ भन्ने चाहिँ दिमागमा बनाएर चाहिँ त्यस्तो भएर चाहिँ म फर्किन चाहिँ रेडी भएको। पैसा यत्रो कमाइयो, अब घर पनि बनाइयो, अब चाहिँ काठमाडौँ गइसकेपछि त अलिकति बिहान बेलुका खाने त जसरी जोगाडा गरिन्छ होला नि भन्ने चाहिँ विचारमा आएको थिएँ। त्यो बेलासम्म मलाई नेपालमा यति एक्सपेन्सिभ हुन्छ भन्ने थाहा थिएन। अनि मैले चाहिँ के विचार गरेको थिएँ नि, अब चाहिँ रिटायर्ड लाइफै सुरु भयो जस्तो लागेको थियो कि मलाई। अनि बेलामा अनि घर पनि सबै सेट भइसकेको थियो। अनि 2019मा चाहिँ दुबईमा बसेर पनि यही हो, अब कमाउने, त्यहाँ पनि ट्याक्स सुरु गऱ्यो उनीहरूले। अनि त्यसपछि हामीलाई अकोमोडेसन पनि दिएको थिएन खास कम्पनीले। अनि म त फ्यामिली भइसकेपछि छुट्टै अपार्टमेन्ट लिएर बस्नु पऱ्यो।
ए
अनि मेरो त कस्तो सिचुएसन भयो भने त्यहीँ कमाउने त्यहीँ खर्च गर्ने, लाइफ चाहिँ राम्रै थियो होइन, अनि त्यही लग्जरी लाइफ थियो, तर सेभिङ जिरो।
ए लग्जरी लाइफ थियो, सेभिङ चाहिँ जिरो।
अनि मैले यसो सोचेँ, बरु यहाँ सेभिङ जिरो गर्नुभन्दा त नेपालमा जिरोमा बरु होइन सकेला नि सस्टेन गर्न भनेर। अनि म त्यसपछि आएँ, आएर अनि त्यसपछि अलिअलि अब त्यो सेटलमेन्टहरू हुन्छ यताउता भइसकेपछि पैसा भइसकेपछि चल्ने रहेछ नि त भनेर 1-2 वर्ष चाहिँ चल्यो। त्यसपछि अनि यहाँको एक्सपेन्स देखेर त ओहो होइन, त्यहाँको डबल जागिर चाहिने रहेछ मलाई त, त्यो यहाँको खर्च देखेर त त्यस्तो रहेछ क्या खास। काठमाडौँमा चाहिँ एकदम म्याक्सिमम् खर्च हुँदो रहेछ। अब चारजनाको परिवार छौँ अहिले हामी, ड्याडी हुनुहुन्छ, छोरा, बुढी र म हो, चारजनाको। भनेपछि त्यो खर्च निकाल्न त कि त जागिर खानु पऱ्यो कि त रेगुलर इन्कम हुनु पऱ्यो। अनि त्यो भएपछि चाहिँ अनि मैले फेरि अहिले चाहिँ काम सुरु गरेको छु, त्यो अनलाइन काम मैले यताउता गर्छु। जे भने काठमाडौँमा बाँच्न सक्ने इन्कम छ त्यति हो।
होइन, अब भनौँ न तपाईँ जब 19 वर्षको उमेर हुँदाखेरि होइन र अहिलेको डिफ्रेन्सेस त हेर्नु त आकाशीको छ नि त, महँगो त साह्रै महँगो छ नि त
साह्रै साह्रै काठमाडौँ त स्पेसली एकदमै एकदमै महँगो।
होइन, हरेक कुरा महँगो छ, एक्सपेन्सेसले त धान्नै सक्दैन हामीले त।
त्यहाँ बिहान उठेदेखि फ्लस गरेदेखि सुरु हो क्या त्यहाँ त्यो एक्सपेन्सेस भनेको। त्यहाँ इन्कम भएन भने त मान्छे यहाँ बाँच्न सक्दैन कि।
सक्दैन है, सक्दैन है।
अनि मैले त यसो कहिलेकाहीँ त यस्तो देखेर त फेरि फर्किनुपर्छ क्या विदेश जस्तो पनि लागिरहेको थियो क्या।
तर थ्याङ्कफुल्ली अब दाईहरू छन्, भाइ छन् होइन, अनि उनीहरूले चाहिँ ठिक छ अब काम पनि मिलाइदिरहेछन्। अनि त्यसपछि अबको प्लानिङ पनि छ यसो स्टुडियो सिस्टुडियो खोलेर होइन, अनि जे भए नि गर्नुपर्छ, आफ्नै प्यासनको काम गर्दाखेरि राम्रो हुन्छ जस्तो लागेर अनि मैले चाहिँ दिमागमा लिइरहेको छु एउटा स्टुडियो खोलेर वेडिङ सेडिङ यसो सिजनमा गरेर अनि बाँकी चाहिँ वाइल्ड लाइफमा बिताउन सकिन्छ कि भन्ने अहिलेको जे भए नि सोच छ।
हो। होइन, त्यो अब आफ्नै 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 प्यासनमा अन्तर्गत एउटा काम गर्न पायो भने चाहिँ लाइक कस्तो छ नि, अब त्यो कामको बोझ पनि आफै हुन्छ होइन, कसैको प्रेसर सहन परेन। जो आफ्नो आफूलाई जे इच्छा लागेको छ त्यो कामलाई त एटलिस्ट त्यसलाई अलिकति प्रोफेसनलिजममा त दिने त हो नि, त्यसलाई अलिकति व्यावसायिक बनाउने त हो नि त होइन, त्यो गर्न सक्यो भने पनि ठिकै हो।
त्यो हो। अनि प्लस कस्तो भयो भने अनि मेरो बुढीले पनि यहाँ आएपछि अनि त्यस्तै भ्लग उसलाई पनि अलिकति बोरिङै लाइफ भइरहेको थियो नि, अब दिनभरि घरमा बस्छ होइन।
ब्लग चलाउनु हुन्छ नि होइन।
अनि त्यसपछि लकडाउनभन्दा अलिकति अगाडि चाहिँ उसले, हामी चितवन गएको थियौँ घुम्नलाई, चितवन गएको बेलामा उसले त्यो भर्टिकलमा खिचेको ऊ चाहिँ युट्युबमा हालेको थियो, राम्रै भ्युज आएछ। अनि उसले ठ्याक्कै दिमागमा निकालेछ फिलिपिना इन नेपाल भने, खास त्यो दिमागमा ल्याउने पनि त्यही मेरो साथी जुन म्यानेजर भने होइन, उसको बुढी फिलिपिनो भनेर उसले चाहिँ आइडिया दिएको रहेछ, त नेपालमा बसेको छस् एउटा युट्युब च्यानल खोलेर ट्राई गर्नु त, केही भयो भने त हुन्छ नि भनेर उसले आइडिया दिएको रहेछ।
फिलिपिन इन नेपाल।
अनि मेरो बुढीले पनि ठ्याक्कै फिलिपिना इन नेपाल भनेर च्यानल खोल्यो। खोलेपछि अनि डेली लाइफ मेन अडियन्सहरू चाहिँ फिलिपिनो नै हो होइन।
हो हो हो, फिलिपिन्स टार्गेटेड, हजुर हजुर,
अनि फिलिपिनो टार्गेट गरेर अनि उसले फिलिपिनोले चाहिँ कसरी गरेर मान्छेले हुन्छ नि त क्युरियस, के गरिरहेको छ त फिलिपिनो नेपालमा गरेर होइन।
हो हो हो, नेपाल गएर होइन।
अनि के त्यो कन्टेन्ट बनाउनु थालेपछि बिस्तारै भ्युजहरू पनि बढ्दै गयो। अनि त्यसपछि काठमाडौँमा हुँदाखेरि त भ्युज खासै थिएन, त्यही 1200-1300 जति थियो होला सब्सक्राइबर। अनि हामी निजगढ गयौँ त्यहाँ गाउँमा। गाउँमा गएको बेलामा चाहिँ खास बुढीको पासपोर्ट बनाउनु गएको हो। अनि त्यो बेलामा चाहिँ हामीलाई झन् झन् एक महिना जति झुलाइदियो त्यहाँ, पासपोर्टै नदिने जस्तो कुरा भएर चाहिँ, सरी नागरिकता नदिने जस्तो कुरा भएर चाहिँ एक महिना झुलायो।
नागरिकता
त्यो झुलाएको पनि फेरि हामीलाई फाइदै भयो क्या। अनि मेरो बुढीले चाहिँ डेली भ्लग बनाएर हाल्थ्यो। त्यसपछि त दिनमा हजार हजार सब्सक्राइबर बढेर त 40,000 भयो क्या एकैचोटि। त्यहाँ तिम्रो कति 15-20 दिनभित्र 40,000 सब्सक्राइबर भयो। भ्युज पनि एकदम राम्रो आयो क्या त्यो।
खतरा आएछ।
अनि मान्छेहरूले त गाउँको मन पराउँदो रहेछ त्यस्तो गरेर चाहिँ। अनि त्यो भएर चाहिँ अनि त्यो पनि एउटा इन्कम बुढीले सुरु गर्यो नि त। इन्कम भन्दा नि म चाहिँ त्यसलाई कसरी लिन्छु भने मेरो बुढी पनि केहीमा इन्गेज भयो क्या, ऊ पनि खुसी भयो नि त।
हो हो हो।
दिनभरि त्यति बस्नुभन्दा त अब त्यति बस्यो भए त उसलाई पनि दिक्क लाग्थ्यो होला नि, ए बाहिर जानुपर्छ जस्तो हुन्थ्यो होला नि। अनि त्यही भएर त्यसमा नि इन्गेज भयो। अनि प्लस त्यसले पनि अलिकति इन्कम आएर चाहिँ अलि सजिलो भएको छ।
भनेपछि तपाईँ ससुराली फिलिपिन्स जानु भएको होइन?
म असम गएको यस्तो भयो त्यो बेलामा।
किन नजानु भयो?
अब 2000 बिहा गर्नुभन्दा अगाडि 2006-7सम्म त जाने कुरै भएको थिएन। अनि 6 पछि चाहिँ जानुपर्छ भने चाहिँ 2006मा चाहिँ मेरो बुढीको आमा चाहिँ खस्नुभयो क्या।
ए
आमा खस्नुभयो। आमा खसिसकेपछि अनि बुढी त्यो बेलामा कति 5-6 महिना त्यहाँ बसेर आयो। अनि आमा खसिसकेपछि अनि छुट्टी जाने बेलामा चाहिँ हाम्रो के सल्लाह हुन्थ्यो भने कहाँ जाने त, फिलिपिन्स जाने कि नेपाल जाने भनेपछि नेपाल आउन सस्तो पनि पर्ने। अनि घरमा उहाँ आमा नभएपछि उता फेरि मम्मीहरूको बढी भ्यालु हुन्छ क्या, भन्नाले त्यो के पितृसत्तात्मक मातृ के भनौँ मातृ त्यस्तो हुँदो रहेछ नि
ए मातृसत्तात्मक देश भनौँ न, हाम्रो पितृसत्तात्मक, त्यहाँ चाहिँ मातृसत्तात्मक।
मातृ, अनि त्यस्तो हुँदो रहेछ। अनि आमा नभएपछि उसले पनि जान मन नगर्ने क्या।
ए
अनि ल ठिक छ नि त, अब खाडीमा त त्यही 1 वर्ष 2 वर्षमा भ्याकेसन आउने। अनि उसले पनि होइन नेपालै जाउँ त भनेर भन्थ्यो। अनि त्यस्तो हुँदा हुँदै त्यो मिल्नै मिलेन क्या जाने जहिले जाने बेलामा पनि अब 1 वर्ष भइसकेपछि ल कहाँ जाने त भनेपछि अनि बुढीलाई पनि सोद्धाखेरि नेपालै जाउँ, आफूलाई पनि जानु मन त नेपालै हुन्छ।
ए
अनि त्यही भएर असम्म गइएन।
ए
छोरा र बुढी चाहिँ गयो एकचोटि, उसको बुवा बिरामी हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ इमर्जेन्सी जानुपर्ने बेला भएको चाहिँ मेरो चाहिँ छुट्टी मिलेन। अनि बुढी र छोरा चाहिँ गए, म चाहिँ गएन।
ए उतै दुबई हुँदै
अब जानु पर्ला, नेपालबाट जानु पर्ला।
अब नेपालबाट जान्नु न फेरि फिलिपिन्स फेरि आइल्यान्डको देश होइन, अनि त्यहाँ फेरि तपाईँको त्यो जानुपर्ने ठाउँ चाहिँ रहेछ क्या फेरि मरिन लाइफको लागि चाहिँ।
ए मरिन लाइफ अब
हेर्नुहोस्, बर्डिङलाई नि बबालै हो नि फिलिपिनीको।
बर्डिङलाई फिलिपिनी इगल चाहिँ छ टार्गेटमा होइन। त्यहाँको ऊ चाहिँ होइन घुम्न त एकदमै राम्रो ठाउँ हो।
किनकि उनीहरूको त अब तपाईँको त्यो सी लेभलसँगै भएको होइन, समुद्र नजिकै भएको त्यो समुद्र त हो नि, समुद्र वरिपरि नै आइल्यान्ड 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 चाहिँ कतिवटा आइल्यान्ड छ थाहा छैन, टन्नै छ भन्छ।
त्यही कति 136 कति कति आइल्यान्डले नै बनेको नि त्यो। अनि
अनि त्यो एकचोटि जाने पर्ने ठाउँ चाहिँ हो।
त्यही भएर ससुराली तपाईँको उता एकचोटि ससुराली भए पनि त्यता जानुपर्छ क्या दाइ,
जान्छु।
जानुपर्ने ठाउँ हो क्या दाइ।